वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नारायणम हरिओम तत्सत। सधैँ झैँ आज पनि म उपस्थित भइसकेको छु च्यानल अफ नेपालको दैनिक राशिफल कार्यक्रममा। म प्रस्तोता ज्योतिष पण्डित सुदीप ढुङ्गाना र आजको राशिफल सेगमेन्ट सुरुवात गरौँ पञ्चाङ्ग सेगमेन्टबाट। आज 2082 साल फागुन 15 गते, इस्वी सम्मत 2026 फेब्रुअरी 27, सिद्धार्थी नामको संवत्सर, उत्तरायण, शिशिर ऋतु, फाल्गुन मास, फाल्गुन मासको शुक्ल पक्ष रहेको छ। एकादशी तिथि रहेको छ आज शुक्रबार, आद्रा नक्षत्र बिहान 10:57 सम्म, त्यस पछाडि पुनर्वसु नक्षत्र प्रवेश हुनेछ। आयुष्मान योग रहेको छ भने वणिज करण रहेको छ। सूर्य कुम्भ राशिमा रहेका छन्, चन्द्रमा मिथुन राशिमा रहेका छन् भने बृहस्पति भने आज मिथुन राशिमै विराजमान रहेका छन्। र अब यो पञ्चाङ्ग सेगमेन्ट पछाडि हामी प्रवेश गरौँ राशिफल सेगमेन्टतर्फ। मेष राशि, तपाईको राशिबाट तेस्रो भावमा चन्द्रमा र आयुष्मान योग रहेका कारणले गर्दाखेरि आज नयाँ उद्योग वा व्यवसाय सुरु गर्ने आँट हिम्मत साहस बढेर जानेछ। बिहान 10:57 पछि पुनर्वसु नक्षत्रको प्रभावले गर्दाखेरि हराएको आत्मविश्वास फिर्ता आउनेछ भने सामाजिक सञ्जाल वा मिडियाको मार्फतबाट चाहिँ तपाईका प्रशंसाहरू हुन सक्ने, तपाईका चिजहरू अगाडि बढ्न सक्ने, तपाईका कामहरू अगाडि बढ्न सक्ने, तपाईका सोसल मिडिया सम्बन्धी चाहिँ केही कुरा छन्, तपाईका कन्टेन्टका कुराहरू छन् भने ती चाहिँ राम्रो खालको चाहिँ भ्युज गरेर त्यसबाट चाहिँ केही प्रतिफल आउन सक्ने खालको योग रहेको छ। दाजुभाइ र छिमेकीसँगको सम्बन्धमा चाहिँ रहेका पुराना विवादहरू, तिक्तताहरू सुल्झेर अगाडि बढ्नेछन् भने परिवारजनसँग अलिकति केही सुखद समय बिताउन सक्ने खालको योग रहेको छ। स्वास्थ्य र जोखिमको कुरा भने आज वायु तत्त्वको प्रभावले गर्दाखेरि आज कानको भित्री भाग चाहिँ चिलाउन सक्ने, केही अलिकति एलर्जीहरू हुन सक्ने, केही अलिकति चाहिँ छिर्न सक्ने कानमा त्यस्ता खालका योग रहेका छन्। सतर्कता अपनाउनुहोला। र बाटो हिँड्दाखेरि झुकिएर तारहरूमा अल्झेर लड्न सक्ने, रुखका हाँगाहरूमा ठोकिन सक्ने चाहिँ त्यस्तो खालको चाहिँ संयम एउटा चाहिँ योग बनेको छ, सतर्कता अपनाउनुहोला। र आज हजुरहरूको लागि लक्की नम्बर 10 रहेको छ भने लक्की कलर भनेको सेतो रहेको छ। वृष राशि, तपाईको राशिबाट दोस्रो भाव धन भावमा चन्द्रमा र शुक्रबारको गोचरको कारणले गर्दाखेरि आज आर्थिक कारोबारमा सोचेभन्दा बढी लाभ हुनेछ भने पुनर्वसु नक्षत्रले गर्दाखेरि तपाईको बोलीमा एक किसिमको गम्भीरता र सत्यता थपिनेछ, जसले गर्दाखेरि मानिसहरूमा तपाईको कुरालाई चाहिँ विश्वास गर्ने एउटा चाहिँ आत्मविश्वास त्यो क्षमता वृद्धि भएर जानेछ भने गरगहना वा महँगा चाहिँ लुगा कपडाहरू खरिद गर्ने खालको एउटा आज राम्रो योग रहेको छ। र परिवारमा उत्साहमूलक खालको एउटा राम्रो वातावरण चाहिँ एउटा धार्मिक खालको वातावरण पनि आज सृजना हुने देखिन्छ। स्वास्थ्य र जोखिमको कुरा भने आज दोस्रो भावले गर्दाखेरि घाँटी बुझाउने भएको कारणले गर्दाखेरि आज खडा रहँदाखेरि चाहिँ सिधा उभिराख्दाखेरि अलिकति घाँटीमा केही समस्या आउन सक्ने भएको कारणले गर्दाखेरि आफ्ना कामहरू गर्दाखेरि चाहिँ आफ्नो वर्क डेली वर्क गर्दाखेरि सतर्कता अपनाउनु पर्ने देखिन्छ र आरामको एकदमै जरुरत आज हजुरहरूलाई रहेको छ। हजुरहरूको लागि आज लक्की नम्बर 6 रहेको छ भने लक्की कलर भनेको आकाशे निलो कलर रहेको छ। मिथुन राशि, तपाईकै राशिमा चन्द्रमा र आयुष्मान योग रहेको कारणले गर्दाखेरि आज तपाईको व्यक्तित्वमा विशेष चमक आउने देखिन्छ। बिहानै आद्रा नक्षत्र सकिएपछि पुनर्वसु नक्षत्र सुरु हुने भएका कारणले गर्दाखेरि मानसिक अन्यल चाहिँ हटेर स्पष्टता वे खुले जस्तो खालको एउटा चाहिँ केही अलिकति नयाँ वेमा अगाडि प्रवेश भए जस्तो हजुरहरूलाई आज महसुस हुनेछ। नयाँ प्रेम सम्बन्ध सुरु हुन सक्छ भने कला, साहित्य वा चाहिँ प्राज्ञिक खालको क्षेत्रमा चाहिँ लागेकाहरूका लागि आजको दिन एकदमै स्वर्णिम, एकदमै राम्रो र एकदमै उत्कृष्ट दिन रहेको छ। स्वास्थ्य र जोखिमका कुरा भने आज मिथुन राशिको चन्द्रमाले गर्दाखेरि काँध फोक्सो बुझाउने भएको कारणले गर्दाखेरि आज धुलो चाहिँ भने अलिकति चाहिँ धुवाँबाट अलिकति जोगिनु पर्ने र छातीमा केही श्वास प्रश्वास फेर्नमा अलिकति केही समस्या हुन सक्ने देखिन्छ भने एलर्जीबाट पनि आज बच्नुपर्ने देखिन्छ। र हजुरहरूको लागि आज लक्की नम्बर 5 रहेको छ भने लक्की कलर भनेको फिक्का हरियो कलर रहेको छ। कर्कट राशि, तपाईको राशिबाट बाह्रौँ भावमा चन्द्रमा र एकादशी तिथि रहेका कारणले गर्दाखेरि आज आध्यात्मिक कार्यमा मन बढ्नेछ भने खर्चको मात्रा भने अलिकति थोरैकै वृद्धि भएर जानेछ। तर त्यो खर्चको मात्रा वृद्धि हुनुमा पनि तपाईँकै अलिकति चाहिँ शुभ काम, परोपकारी कामहरू, खर्च गरेका चिजहरूले चाहिँ भविष्यमा चाहिँ राम्रो प्रतिफल दिने खालका चिजहरूमा खर्च हुने आज देखिन्छ। पुनर्वसु नक्षत्रले गर्दाखेरि आज वैदेशिक काममा लागेकाहरूको लागि नयाँ बाटो खुल्नेछ भने साँझ पख साथीभाइको सहयोगमा कुनै जटिल समस्याहरू छन् भने ती समस्याहरू हल हुने देखिन्छ। स्वास्थ्य र जोखिमका कुरामा भने आज बाह्रौँ भावले गर्दाखेरि आँखा र पैताला, आफ्नो खुट्टाको पैताला जनाउने भएको कारणले गर्दाखेरि आँखामा अलिकति केही चाहिँ असहज हुन सक्ने, जलन हुन सक्ने, चाहिँ मोबाइलको बढी प्रयोगले गर्दाखेरि केही टाउको दुख्न सक्ने, आँखामा केही चाहिँ छिर्न सक्ने देखिएको छ, किरा फट्याङ्ग्राहरू छिर्न सक्ने देखिएको छ। सतर्कता अपनाउनुहोला। हजुरहरूको लागि आज लक्की नम्बर 2 रहेको छ भने लक्की कलर भनेको ग्रे खलानी कलर रहेको छ। सिंह राशि, तपाईँ राशिबाट 11औं लाभ भावमा चन्द्रमा र आयुष्मान योग रहेको कारणले गर्दाखेरि आज आम्दानीका अनेक मार्गहरू, अनेक स्रोतहरू फेला पर्नेछन् भने ती मार्गहरू पनि प्रशस्त भएर एउटा केही शुभ आर्थिक समाचारहरू सुन्ने, आज चाहिँ श्रवण गर्ने खालको योग रहेको छ। शुक्रबारको प्रभावले गर्दाखेरि विलासिताका सामग्रीहरू त्यस्ताबाट चाहिँ अलिकति आम्दानी हुन सक्छ भने पुनर्वसु नक्षत्र बृहस्पतिको नक्षत्रले गर्दाखेरि आज ठुला दाजुभाइ, आफूभन्दा ज्येष्ठ व्यक्तिहरू, प्रभावशाली व्यक्तिबाट आर्थिक सहयोग मिल्ने आज देखिन्छ। र रोकिएको काममा पनि अचानक गति बढ्नेछ भने अड्केका केही कुराहरू छन् भने ती अड्केका कुराहरू पनि अगाडि बढ्ने आज देखिन्छ। र स्वास्थ्य र जोखिमका कुरामा भने आज 11औं भावले गर्दाखेरि देब्रे कान, खुट्टाको पैतालाहरू जनाउनु भएको कारणले गर्दाखेरि आफ्नो मांसपेशीमा केही समस्या आउन सक्ने, मस्कुलर क्र्याम्पहरू हुन सक्ने, हिँड्दा हिँड्दै अलिकति केही असहजता महसुस हुन सक्छ, अलिकति सजगता अपनाउनुहोला। हजुरहरूको लागि आज लक्की नम्बर 9 रहेको छ भने लक्की कलर भनेको गाढा हरियो कलर रहेको छ। कन्या राशि, तपाईँको राशिबाट दशौं भाव कर्म भावमा चन्द्रमा रहेको कारणले गर्दाखेरि आज कार्यक्षेत्रमा चाहिँ नयाँ उचाइ हासिल गर्ने देखिन्छ। पुनर्वसु नक्षत्रको प्रभावले गर्दाखेरि आज हराएको पद वा मान प्रतिष्ठाहरू फिर्ता आउनेछ भने आयुष्मान योगले गर्दाखेरि करियरमा दीर्घकालीन लाभ हुने खालको सम्झौताहरू हुन सक्छ। तपाईँको अर्कै केही सम्झौताहरू छन्, नभएका खालका सम्झौताहरू छन्, जुन सम्झौता चाहिँ तपाईँ गरिराख्न खोज्नु भएको छ, अलिकति केही प्रोग्रेस नभएका खालका कुराहरू छन् भने आज सम्झौता गर्दा एकदमै राम्रो हुने देखिन्छ। र आमाको आशीर्वादले गर्दाखेरि पनि अलिकति रोकिएका सरकारी कामहरू आज अगाडि बढ्ने देखिन्छ। स्वास्थ्य र जोखिमका कुरामा भने आज दशौं भावले गर्दाखेरि घुँडा जनाउने भएको कारणले गर्दाखेरि आज घुँडाको जोड्नीमा कतै कडा वस्तुहरू ठोकिएर केही निलो डामहरू हुन सक्ने, केही फ्र्याक्चरहरू हुन सक्ने वा बाटोमा हिँड्दा हिँड्दै सवारी साधन अनियन्त्रित हुन सक्ने खालको योग रहेको छ। सजगता अपनाउनुहोला। र आज हजुरहरूको लागि लक्की नम्बर 13 रहेको छ भने लक्की कलर भनेको मरुन कलर रहेको छ। तुला राशि, तपाईँको राशिबाट भाग्य भावमा चन्द्रमा र शुक्रबारको गोचरको प्रभावले गर्दाखेरि आज भाग्य चम्किने खालको राम्रो एउटा योग रहेको छ। लामो यात्रा वा वैदेशिक सम्पर्कबाट लाभ मिल्नेछ भने पुनर्वसु नक्षत्रले गर्दाखेरि धार्मिक र शैक्षिक क्षेत्रमा गरिएको लगानीहरूले राम्रो प्रतिफल दिने देखिन्छ। आज तपाईँले गरेका सानो प्रयासले गर्दाखेरि पनि ठुलो सफलता मिल्नेछ भने बुबाको स्वास्थ्यमा पनि अलिकति केही असहजता महसुस भएछ, अलि अगाडि स्वास्थ्यमा केही खराबी छ भने आज सुधार हुने खालको योग रहेको छ। र स्वास्थ्य र जोखिमका कुरामा भने आज भाग्य भावले जाङ र कम्मर बुझाउने भएको कारणले गर्दाखेरि आज सवारी साधनहरू चलाउँदा ओर्लिँदा केही अलिकति झड्का लाग्न सक्ने, पछाडिबाट आइरहेका चाहिँ सवारी साधनले केही अलिकति असहजता पुर्याउन सक्ने खालको योग रहेको छ। सजगता अपनाउनुहोला। हजुरहरूको लागि आज लक्की नम्बर 17 रहेको छ भने लक्की कलर भनेको गोल्डेन सुनौलो कलर रहेको छ। वृश्चिक राशि, तपाईँको राशिबाट अष्टम भाव सङ्कट भावमा चन्द्रमा रहेको कारणले गर्दाखेरि आजको दिन केही केही गम्भीर खालको दिन रहनेछ। पुनर्वसु नक्षत्रले गर्दाखेरि दिउँसोपछि केही राहत मिले पनि बिहानसम्म आद्रा नक्षत्रको कारणले गर्दाखेरि मानसिक तनाव, मानसिक चिन्ता, मानसिक अलिकति केही बोधहरू त्यस्ता खालका योग सृजना भएको छ। सजगता अपनाउनु नै राम्रो हुनेछ। यद्यपि आयुष्मान योगको प्रभावले गर्दाखेरि पुर्ख्यौली सम्पत्तिको विवाद सुल्झेर अगाडि बढ्नेछ भने गोप्य कुराहरू आज सुरक्षित राख्दा नै राम्रो हुनेछ। स्वास्थ्य र जोखिमका कुरामा भने आज अष्टम भावले गर्दाखेरि आकस्मिक चोटपटक, अलिकति चाहिँ केही आकस्मिक खालका घटनाहरू जनाउने भएको कारणले गर्दाखेरि अनि चाहिँ सरकारी कामका कुराहरू जनाउने भएका कारणले गर्दाखेरि अलिकति धारिलो वस्तु चलाउँदाखेरि, अलिकति चाहिँ आफ्नो सवारी साधनहरू चलाउँदाखेरि, सडकमा हिँड्दाखेरि असहजता हुन सक्छ। सजगता अपनाउनु राम्रो छ। आज लक्की नम्बर 40 रहेको छ भने लक्की कलर सेतो रहेको छ। धनु राशि, तपाईको राशिबाट सप्तम भाव साझेदारी भावमा चन्द्रमा र पुनर्वसु नक्षत्र रहेका कारणले गर्दाखेरि आज वैवाहिक जीवन निकै सुखद रहने देखिन्छ। व्यापारिक साझेदारीमा नयाँ उत्साह थपिनेछ भने आयुष्मान योगले गर्दाखेरि आज नयाँ व्यावसायिक सम्झौताहरू, लामो समयदेखि अड्किरहेका सम्झौताहरू अगाडि बढ्ने देखिन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा रहेको असमझदारीहरू हटेर जानेछ भने निकटता अलिकति वृद्धि हुने, अलिकति माया प्रीतिका कुराहरू अलिकति नजिक हुने देखिन्छ। स्वास्थ्य र जोखिमका कुरामा भने आज सप्तम भावले गर्दाखेरि कम्मरको तल्लो भाग बुझाउने भएको कारणले गर्दाखेरि आज बाथरुममा अलिकति केही असहजता हुन सक्ने, बाथरुममा चिप्लेर लड्न सक्ने, हड्डी मर्किन सक्ने, हड्डीहरूमा फ्र्याक्चरहरू आउन सक्ने योग छ। सतर्कता रहेकै राम्रो। र हजुरहरूका लागि आज लक्की नम्बर 45 रहेको छ भने लक्की कलर भनेको चाहिँ अलिकति कम खालको सेतो कलर रहेको छ। मकर राशि, तपाईको राशिबाट छैटौँ भाव प्रतिस्पर्धा भावमा चन्द्रमा रहेको कारणले गर्दाखेरि आज शत्रुहरू आफै शान्त हुँदै जानेछन् भने पुनर्वसु नक्षत्रको प्रभावले गर्दा रोकिएका ऋणका कामहरूमा चाहिँ सजिलै तरिकाले अगाडि बढ्न सक्ने, ती रोकिएका कामहरू चाहिँ राम्रो तरिकाले अगाडि बढ्न सक्ने, ती सुल्झेर जान सक्ने खालको एउटा राम्रो योग रहेको छ। र आयुष्मान योगले गर्दाखेरि स्वास्थ्यमा रहेको पुरानो समस्याहरू सुधार हुँदै जानेछ भने मामा घरको तर्फबाट आर्थिक सहयोगहरू, उपहारहरू मिल्ने योग आज रहेको छ। स्वास्थ्य र जोखिमका कुरामा भने आज छैटौँ भावले गर्दाखेरि पेट कलेजो जनाउने भएको कारणले गर्दाखेरि आज खानपिनमा अलिकति केही सजगता अपनाउनु पर्नेछ भने खाएको चिजहरूमा पनि अलिकति अपच भएर स्टोमक क्र्याम्पहरू भएर समस्या दिन सक्छ। त्यस कारणले गर्दाखेरि लामो बाटो चाहिँ तय गर्दाखेरि, लङ ट्राभल गर्दाखेरि घरमै खाएर नत्र चाहिँ आफ्नै घरको खाना लाँदा लिएर हिँड्दा चाहिँ उत्तम हुनेछ। हजुरहरूको लागि लक्की नम्बर 27 रहेको छ भने लक्की कलर भनेको ओरेन्ज कलर रहेको छ। कुम्भ राशि, तपाईको राशिबाट पञ्चम भाव विद्या सन्तान भावमा चन्द्रमा रहेको कारणले गर्दाखेरि आज बौद्धिक क्षमतामा वृद्धि भएर जानेछ भने पुनर्वसु नक्षत्रले गर्दाखेरि सृजनात्मक क्षेत्रमा नयाँ सफलता दिलाउनेछ र सन्तानको प्रगतिले गर्दाखेरि मन एकदमै प्रसन्न, मन एकदमै चाहिँ उत्साहजनक हुनेछ भने आयुष्मान योगले गर्दाखेरि सेयर बजार वा चाहिँ लगानी गरेका स्थानहरूबाट दीर्घकालीन लाभ गराउन सक्ने योग छ। र प्रेम सम्बन्धमा भने उपहार आदान प्रदान हुन सक्ने, केही अलिकति चाहिँ गिफ्टहरू आउन सक्ने, सरप्राइजका कुराहरू हुन सक्ने खालको आज एउटा राम्रो योग रहेको छ। स्वास्थ्य र जोखिमका कुरामा भने आज पञ्चम भाव मुटु र फोक्सोको भाग भएको कारणले गर्दाखेरि आज अचानक छातीमा भारीपन हुन सक्ने, सास फेर्न गाह्रो हुन सक्ने, बालबालिकाहरूलाई चाहिँ भर्याङ चढ्दा, पिङ खेलाउँदा, झोलुङ्गामा राख्दाखेरि अलिकति केही असन्तुलन भएर चाहिँ लड्न सक्ने खालको योग छ। आज चाहिँ विशेष गरी चाहिँ निगरानीमा राख्नुहोला। हजुरहरूको लागि लक्की नम्बर 20 रहेको छ भने लक्की कलर भनेको चाँदी कलर रहेको छ। मीन राशि, तपाईको राशिबाट चौथो भावमा चन्द्रमा र शुक्रबारको गोचरको कारणले गर्दाखेरि आज घर जग्गा र सवारी साधनको एकदमै चाहिँ राम्रो सुख, राम्रो प्रबल योग रहेको छ। पुनर्वसु नक्षत्र स्वामी गुरुको नक्षत्रको कारणले गर्दाखेरि आज आमाको आशीर्वाद र सहयोगले कुनै महत्त्वपूर्ण काममा सफलता मिल्नेछ भने घरमा चाहिँ नयाँ विलासिताका सामानहरू, घरमा चाहिँ नयाँ विलासिताका सामानहरू थपिने योग रहेको छ भने आयुष्मान योगले गर्दाखेरि घरायसी शान्ति र स्थिरता प्रदान गर्नेछ। स्वास्थ्य र जोखिमका कुरामा भने आज चौथो भावले गर्दाखेरि छाती, हृदय बुझाउने भएको कारणले गर्दाखेरि आज चिसो हावाले अचानक टाउको दुख्न सक्ने, छातीमा जिरिङ जिरिङ पर्नहरू आउन सक्ने, सवारी साधनहरू पार्किङमा राख्दाखेरि केही समस्याहरू आउन सक्ने खालको योग छ। सजग रहनुहोला। र हजुरहरूको लागि आज लक्की नम्बर 1 रहेको छ भने लक्की कलर भनेको डार्क निलो कलर रहेको छ।
र आज विशेष सुझाव सबै राशिहरूको लागि, आज एकादशी र शुक्रबार परेको कारणले गर्दाखेरि आज माता महालक्ष्मीको पूजा गर्ने, आराधना गर्ने, साना बालबालिकाहरू चाहिँ कन्या केटीहरूलाई चाहिँ सेतो मिठाई, सेतो वस्तुहरू दान गर्ने गर्नुभयो भने चाहिँ तपाईहरुका चाहिँ असहज भएका कुराहरू, अड्केका कामहरू, यी सबै कामहरू हटेर चाहिँ एउटा चाहिँ मार्ग प्रशस्त हुन सक्ने। अन्त तपाईलाई चाहिँ लक्ष्मीको प्राप्ति गर्न मन लागेको छ भने आजको दिन चाहिँ एकदमै लक्ष्मीको चाहिँ कृतज्ञता भएर विष्णु र लक्ष्मीको चाहिँ सङ्गमको दिन हो आजको दिन भनेको एकादशी र शुक्रबार। एकादशी भनेको चाहिँ विष्णु भगवानको एकदमै प्रिय समय हो भने शुक्रबार भनेको लक्ष्मीको एकदमै धेरै राम्रो उत्तम खालको समय हो। त्यस कारणले गर्दाखेरि आज दिन अनुसार चाहिँ लक्ष्मी र नारायणको संयोग भएको दिन हो आज। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई चाहिँ केही लक्ष्मीको प्राप्ति गर्न मन लागेको छ, केही चाहिँ लक्ष्मीका कुराहरूमा अगाडि बढ्न मन लागेको छ भने आज एकदमै धेरै राम्रो दिन आज रहेको छ। नारायणम हरिओम तत्सत।